चाहिँ काममा जानु पर्यो है, बाबुहरूलाई छोडिदिएँ किनकि पानी परिरहेछ होइन, भिज्छ नि त बिरामी होला भनेर फेरि यहाँसम्म ल्याइदिएँ। काम त नआएको होइन, याङ्गोमा पनि बजाएको थियो, तर धेरै टाढा आउँछ कि मलाई याङ्गोको त्यही एउटा चाहिँ मन पर्दैन। 2 किलोमिटर पोइन्ट 1 आएको थियो, अब आफू यहाँ 1 किलोमिटर पोइन्ट 5 त जान मन लाग्दैन है, 2 किलोमिटर के जान जान होइन। अनि इन्ड्राइभमा पनि अलिकति चित्त बुझ्दो छैन है आज साथीहरू, चित्त बुझ्दो छैन। यसो पानी परेको बेलामा त अलिक धेरै धेरै हुन्थ्यो, अरू बेलामा आज चाहिँ उल्टो मिटरभन्दा कम छ है। अब खै राज्यले पनि अब के के गर्छ हेरौँ न, राज्यको कुरा हो यो भनेको, बदमासी गर्नेलाई त अब कानुन छ नि त होइन। म जहिले पनि भन्छु कि यो प्राइसमा चाहिँ फेयर होस् है, कहिले पनि कस्टमरलाई पनि गाह्रो नहोस्, रुनु नपरोस् होइन, किनकि सबैजना हुने खाले मात्र चढ्छ भन्ने छैन नि त होइन। अब कस्तो कस्तो बिरामीहरू चढ्छ तपाईँहरूलाई थाहै छ है, नेपालमा कस्तो दुर्गम क्षेत्रबाट आउँछ मान्छेहरू होइन, बिचरा उहाँहरूलाई त समस्या छ नि त है। अब बिरामीलाई बसमा राखेर लानु मिल्दैन, जहाँ भने त्यहीँ जाँदैन बस, हो कि होइन? चढ्ने भनेको आखिर ट्याक्सी नै हो, अब पठाउ बाइक चढेर हिँड्नु यस्तो पानी पर्छ। अब बिरामी लिएर हिँडेपछि एकजना मात्रै चढेर हुँदैन, दुई तिनजना जानै पर्यो, एकजनाले समात्नै पर्यो होइन। त्यही भएर अब प्राइसमा चाहिँ अब यस्तो बेलामा सबैलाई सस्तो सबैलाई महँगो भन्ने हुँदैन नि त। कोही कोही बेलामा कसैलाई महँगो पर्छ, कोही बेलामा कसैलाई सस्तो पर्छ। त्यही बेलामा बिरामी मान्छे पऱ्यो, त्यस्तै सिकिस्त पऱ्यो, इमर्जेन्सीवाला पऱ्यो, पैसा पनि नभएको दुर्गम क्षेत्रबाट आएको मान्छेहरू पऱ्यो भने त समस्या हुन्छ नि त। 200-300 पनि धेरै हो कि, अब एकचोटि मात्रै चढ्दैन नि त उहाँहरू होइन। एकचोटि हस्पिटल लग्यो, फेरि त्यो हस्पिटलमा भएन, यता अर्को ठाउँमा लानुपर्ने हुन्छ नि त, के भन्छ ट्रान्जिट गर्ने कि के भन्छ त्यसलाई बिर्सेँ है। अनि सार्नु पऱ्यो भने पनि फेरि उहाँहरूलाई फेरि सार्नुपर्छ होइन। अनि त्यो हस्पिटल पनि गर्न सकेन, ल अन्त लग भन्यो भने अन्त लानुपर्छ। त्यसरी चढ्दा चढ्दा उहाँहरूलाई 200-400 200-400 गर्दा पनि त धेरै हुन्छ नि त होइन। 1-2 हजार भनेको पनि धेरै हो कि नहुनेको लागि होइन, हुने मान्छेलाई पो केही होइन होला होइन, तर पैसा भनेको सबैको लागि ठुलै हो नि, धेरै नै हो नि होइन। 1000 पनि धेरै होइन र भने धेरै हो नि है। 1000को लागि कति कुद्नुपर्छ, उस्तै पऱ्यो भने यहाँबाट जानुपर्छ चाङ्गु नारायण, अझ 700 कि 800 देखाइरहेको थियो, 23 किलोमिटर रहेछ, 800 चान्चुन देखाइरहेको छ। अब 1200 1300 उठ्नुपर्ने ठाउँमा 700 चान्चुन देखाएको छ। अनि यसका बाजे यत्र जानु म जाँदै जाँदैन नि, किन जाने, बरु यहाँ बस्छु आनन्दले होइन, चिसो चिसो हावा खाएर बसौँला। त्यही हो साथीहरू, एकदम चित्त बुझ्दैन। अब कति लाख, 30 31 लाख 32 लाख हालेर होइन केही फाइदा हुन्छु, परिवार पाल्छु, खान्छु, नेपालमा पनि बसेर केही गरौँ भनेर पो हाल्यो त 30-40 लाख होइन। अब राज्यले नै हेर्दैन व्यवस्था गर्छ भने त विदेश जानै पर्ने बाध्यता हुन्छ नि त, हो कि होइन भन्नु न। गाह्रो छ नि, समस्या छ। यो कुरा चाहिँ राज्यले एकदम चाँडोभन्दा चाँडो बुझिदिएको भए हुन्थ्यो। समस्या छ धेरै, बुझ्दै बुझ्दैन कसैले नि यो कुराहरू। न्युजहरूमा पनि खालि हामीले ट्याक्सी चालकले मात्रै खाएको जस्तो गर्छ। अब खायो होला जमानामा होइन, मिटरमा नहिँड्ने बेलामा त्यो बेलामा त हो बवालै खाइदियो होइन, होइन पनि भन्दिनँ। तर अहिले चाहिँ हामी चाहिँ नयाँ पुस्ता हो नि त, नयाँ पुस्तामा हामी चाहिँ एपहरू आइसकेपछि आयो नि त होइन। अब हाम्रो लागि त हामीलाई अचम्म लाग्छ कि त्यो मान्छेहरूले भनेको सुन्छु अहिले पनि कोही कोही ठाउँमा जाँदाखेरि, यति यति यहाँ गएको हो। जस्तै अस्ति डल्लोमा खाना खाने बेलामा त्यहाँ डल्लोबाट बानियाटार गएको 700 भन्यो क्या। अब म त बेहोस हुन्छु नि होइन यो कुराहरू सुन्दा, किन भन्दाखेरि म आउँदाखेरि त एप्स आइसकेको थियो, एप्सबाट मैले चाहिँ भन्ने गर्छु क्या, म कहिले पनि त्यो रेटहरू चाहिँ भन्न आउँदैन क्या मलाई, यति यहाँदेखि गएको त्यो ठम्ब्याउनै सक्दिनँ। यो चाहिँ मेरो एकदम कमजोरी पनि हो। अनि म जहिले पनि एप्समै हेर्छु र यति लाग्छ यति हो भनेर भन्छु होइन। अब कोही कोही ठाउँमा नजिक नजिक छ भने चाहिँ अलिकति अनुमान लगाउन सकिन्छ। जस्तै यहाँबाट भैँसेपाटीसम्म गयो भने यहाँ 250 होइन 200 त्यस्तो आउँछ भनेर मलाई त्यो नजिक नजिकै थाहा हुन्छ कि। जस्तै यहाँबाट दक्षिणकाली जाऊँ भन्यो भने, दक्षिणकाली जाऊँ भन्यो भने कति हो कति हो, म अन्यलमा हुन्छु। हो, हामी जस्तो जति पनि नयाँ आउँदैछ र आउनुहुनेवाला साथीभाइहरूलाई चाहिँ धेरैभन्दा धेरै समस्या छ है। अनि हामीलाई थाहा छ सरकारले अहिले 56 रुपियाँ गर्दैछ, अनि हिसाबमा 56 पोइन्ट होइन इन्टु अब आउनु पऱ्यो नि त 12 कति हुन्छ, अनि त्यसमा उनीहरूको 12% कमिसन जोड्नु पऱ्यो होइन, त्यति त हुनुपर्ने, तर हुँदै हुँदैन कि, हुँदै हुँदैन। त्यही भएर चाहिँ अलिकति समस्या छ। यो कुरा चाहिँ उठ्नु त उठाएको छ, धेरै कुराहरू उठाएको छ अहिले। यो हाम्रो सांसदहरूले उठाइरहनु भएको छ। एउटा सांसदले चाहिँ अस्ति म इन्ड्राइभमा चढ्छु, यस्तो यस्तो एपहरूमा प्रब्लम छ भन्ने पनि कुराहरू गरेको थियो। सरकारमा अब सरकारी एप चलाउनु पऱ्यो भन्ने कुराहरू पनि थियो होइन। बदमासी नहोस् के, बदमासी मनमानी नहोस्।
किनकि मलाई पनि समस्या नपरोस् र हाम्रो चढ्ने दाजुभाइ दिदीबहिनीलाई पनि समस्या नपरोस्, जति हो त्यति फेयर होस्, त्यही हो। मलाई मतलब छैन बोनस सोनस दियोस् चाहे हुन्छ नि, पहिल्यैदेखिको मलाई चाहिँ त्यस्तो लाग्थ्यो सुरुदेखि नै, बोनस सोनस पनि चाहिँदैन मलाई, बढी पनि चाहिँदैन, ठिक्क होस् भन्ने चाहना हो। ल है, अब कामतिर लाग्नु पऱ्यो। आधी घन्टा जति भइसक्यो, काम त आएछ तर त्यही त हो, चित्त बुझ्दा आएको छैन। अनि यहाँ कुपनहरू पनि राखेको छ कि प्राइजहरू पनि, यो हाम्रो के भन्छ यो इनड्राइभले 5000को कुपन छ। अब यो कुपन खानलाई चाहिँ तपाईँले चाहिँ लगभग यहाँ हेर्नु न, सबै यहीँ लेखिदिएको छ, आफै पढ्न सक्नुहुन्छ। यो 5000को कुपन खानलाई प्लेटिनम ड्राइभर हुनु पर्यो, अनि 145 राइड लिएको हुनु पर्यो होइन। यहाँ छ है, 5000को पेट्रोल छ। You can from 8 जुनदेखि 28 जुनसम्म है राइड लिनुपर्ने छ। अनि कति 145 हो के अरे, यहाँ खै देखाएको रहन्छ है। ल तपाईँहरूले पनि गरेर जित्न सक्नुहुनेछ, तर मलाई चाहिँ खासै मन चाहिँ पर्दैन है फेरि यस्तो कुराहरू। पैसा पनि रहन्छ, पैसा पनि अपडेट गर्नुपर्ने छ। पैसा हाल्नलाई पनि यस्तो गर्नु है साथीहरू। यो एप भयो, यहाँनिर जाने अनि यहाँ पैसामा थिच्ने, यहाँ होइन रहेछ, यहाँ रहेछ, यहाँ टपअप छ है। ए तेरिका कस्तो नभएको। अनि यहाँ कपी गर्ने अनि खल्तीबाट हाल्ने है त, खल्ती खोल्ने टक्क लाएर। पहिला खल्तीमा पैसा हाल्नु पऱ्यो है, पैसा नभए चाहिँ हुँदैन फेरि। टक्क यहाँ यस्तो जाने अनि यहाँनिर गएर इनड्राइभमा गएर पैसा हाल्ने। मेरोमा चाहिँ पैसा छैन अहिले, पैसा अहिले हाल्नुपर्छ। यस्तो गर्ने, पेस्ट गरिदिने त्यो नम्बर रजिस्टरमा, अनि यस्तो गरेपछि यहाँ पैसा हाल्ने टक्क। पैसा छैन है, पैसा हालेर हाल्छु।